केटिएम दैनिकको फिफा म्याच सेन्टरमा यहाँहरूलाई स्वागत छ। म चन्दा छेत्री र केटिएम दैनिक फिफा म्याच सेन्टरमा हामी फिफा वर्ल्ड कपको विषयमा रहेर छलफल र कुराकानी गर्दै आइरहेका छौँ। फिफा 2026 को नकआउट चरण थप रोमाञ्चक बन्दै गइरहेको छ। राउन्ड अफ 16 का अन्तिम दुई खेलले फुटबल समर्थकहरूलाई पुनरागमनको रोमाञ्च, पेनाल्टीको तनाव र रेफ्रीको निर्णयलाई लिएर उठेका बहस सबै एकैसाथ अनुभव गराए। पहिलो खेलमा अर्जेन्टिनाले इजिप्ट विरुद्ध असाधारण पुनरागमन गर्दै 3-2 को जित निकाल्यो। 2 गोलले पछि परेको अवस्थामा खेलमा फर्किएको अर्जेन्टिनाका लागि कप्तान लियोनल मेसीले निर्णायक गोल गरे र यो सँगै अर्जेन्टिना विजयी भयो। तर खेलको नतिजासँगै रेफ्री र भिएआरको केही निर्णय पनि चर्चाको केन्द्रमा रहे। इजिप्टका खेलाडी जिको र मुख्य प्रशिक्षक हसनले ती निर्णयप्रति सार्वजनिक रूपमा असन्तुष्टि जनाएका छन्, जसले सामाजिक सञ्जालमा समेत व्यापक बहस सिर्जना गरेको छ। त्यसपछि भएको अर्को खेलमा कोलम्बिया र स्विजरल्यान्ड बीच 120 मिनेटसम्म कुनै टोलीले गोल गर्न सकेन। निकै अनुशासित र रणनीतिक खेलपछि निर्णय पेनाल्टी सुट आउटमा भयो, जहाँ स्विजरल्यान्ड 4-3 ले विजयी हुँदै अन्तिम 8मा स्थान बनाउन सफल भयो। अब विश्वकपको यात्रा झन कठिन मोडमा पुगेको छ। क्वार्टर फाइनलमा फ्रान्स र मोरक्को, स्पेन र बेल्जियम, नर्वे र इङ्ल्यान्ड तथा अर्जेन्टिना र स्विजरल्यान्ड बीच उपाधि यात्रालाई निरन्तरता दिने प्रतिस्पर्धा हुनेछ। र हामीसँग केटिएम दैनिक फिफा म्याच सेन्टरको लागि नियमित कुराकानीको लागि नवीन नेउपाने उपस्थित भइसक्नु भएको छ। यसको साथै केटिएम दैनिक फिफा म्याच सेन्टरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drink, supported by Laligurans Association Club, in association with High Life, sponsored by Kalpana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। तपाईँलाई राउन्ड अफ 16 को लास्ट एपिसोडमा एकदमै धेरै स्वागत छ।
हजुर, thank you.
र राउन्ड अफ 16 को एकदमै interesting match Egypt versus Argentina.
हजुर।
अब सुरु गरौँ यहाँबाट।
धेरै नै राम्रो भयो।
राम्रो भयो?
सोचेको भन्दा छुट्टै गेम चाहिँ एउटा वर्ल्ड कपमा जुन कम्पिटिसन, वर्ल्ड कप कम्पिटिसन छ, त्यसमा चाहिँ जुन गेम हुनपर्ने गेम, टफ फाइट गेम चाहिँ हिजो देख्न पाइयो।
एक्ज्याक्टली हो। यसमा 2 गोलले पछि परेको अर्जेन्टिना थियो।
हजुर।
अनि यसको कमब्याकलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
2-0 को लिडको कमब्याक भनेको एउटा फुटबलमा चाहिँ नसोचेको कुरा चाहिँ देखिन्छ। त्यही भएर फुटबलको ब्युटी भनेकै त्यही जस्तो लाग्छ होइन मेरो विचारमा। जहाँसम्म लाग्छ 2-0 को फेरि स्कोर भनेको as a experience football as a हामीले जस्तो खेलिरहेको, त्यसपछि कोच गरिरहेको एक्सपिरियन्स चाहिँ एकदम डेन्जर स्कोर हो 2-0 भनेको चाहिँ होइन। त्यसमा चाहिँ बरु 1-0 को लिडमा 1-1 ड्र भएर पेनाल्टी भएको चाहिँ धेरै केसेसहरू छ। अनि जस्तै 2-0 को केसमा चाहिँ कि 3-0 अथवा 3-1 विन भएर आउँछ, तर कमब्याक गरिसकेपछि चाहिँ 2-1 जब एक गोल खाइसकेपछि चाहिँ त्यो टिमले चाहिँ कमब्याक गरेर चाहिँ विन भएको केसेसहरू पनि धेरै छ र मैले आफ्नो एक्सपिरियन्समा पनि धेरै भोगेको छु होइन। तर जुन फाइट हिजो गेम देखियो, आउटस्ट्यान्डिङ गेम होइन, दुइटै टिम अर्जेन्टिना र इजिप्टको दुइटै आउटस्ट्यान्डिङ गेम चाहिँ हेर्न पाइयो।
अब हजुरले त्यो गेम हेर्दै गर्दा मेसीले पेनाल्टी मिस गरेका थिए।
हजुर।
अनि यो चाहिँ तपाईँलाई कस्तो लागेको थियो?
एउटा उत्कृष्ट स्टार्टिङ गरेको थियो अर्जेन्टिनाले। अपर्च्युनिटी चाहिँ धेरै, डेफिनेटली अर्जेन्टिनाको जुन गेम छ बल पोजिसन राखेर खेल्ने, त्यसपछि एट्याकिङ थ्रेट धेरैभन्दा धेरै चाहिँ क्रिएट गर्ने होइन, गोल स्कोरको लागि क्रिएट गर्ने, अब त्यो चाहिँ देखिरहेको थियो। तर इजिप्टको चाहिँ एउटा deep defence, compact defence, organize defence भनौँ, त्यसमाथि उनीहरूले चाहिँ त्यो बल चाहिँ इन्टरसेप्ट गरेर चाहिँ उनीहरूले चाहिँ काउन्टर एट्याकमा, काउन्टर एट्याक भन्दा नि क्विक एट्याक भन्छु म होइन, जहिले चाहिँ काउन्टर एट्याक भन्दा नि क्विक एट्याकमा चाहिँ एकदमै राम्रो देखिरहेको थियो र त्यसमा चाहिँ उनीहरू सक्सेस पनि भयो होइन। जुन फर्स्ट गोल स्कोर निस्क्यो त्यसमा चाहिँ धेरै जसो मैले बाह्र अस्तिदेखि नै भनिरहेको छु, हामीले स्टार्टिङदेखि चाहिँ यो वर्ल्ड कपमा चाहिँ धेरै जसो गोलहरू चाहिँ फ्ल्याङ्कबाट चाहिँ क्रस गरेर चाहिँ गोलहरू भइरहेको छ होइन। त्यसमा नि स्टार्टिङमै जुन गोल भयो इजिप्टले गर्न सफल भयो, त्यसमा चाहिँ क्रसिङ र इब्राहिमले जुन हेडिङ गर्यो होइन, आउटस्ट्यान्डिङ हेडिङ, किपरलाई धेरै नै गाह्रो भयो र त्यो गोलमा परिणत भयो। त्यस पछाडि लगतै अर्जेन्टिनाले दबाब चाहिँ दिइरहेको थियो, दबाब दिँदाखेरि चाहिँ एउटा पेनाल्टी को अवसर चाहिँ पायो होइन।
मिस भयो।
त्यसमा चाहिँ डेफिनेटली पहिला लास्ट म्याचमा पनि योभन्दा अगाडिको म्याचमा पनि मेसीले पेनाल्टी पाएको थियो हैन। पेनाल्टी पाउँदाखेरि चाहिँ गोलमा कन्भर्ट गर्न सकेको थिएन। अब हिजो चाहिँ हुन्छ कि भन्ने थियो, त्यसलाई चाहिँ रिकभर गर्ने एउटा टाइम थियो हैन।
हजुर,
त्यो रिकभर गर्ने टाइममा चाहिँ पाएको पेनाल्टी चाहिँ सदुपयोग गर्न सकेन। अनि त्यस पछाडिको केसमा चाहिँ अब डेफिनेटली पेनाल्टी मिस भएपछि अलिकति मोरल डाउन हुन्छ कि भन्ने थियो हैन। तर त्यो चाहिँ गेममा चाहिँ डाउन भन्दाखेरि अब त्यो प्लेयरहरूले त्यसरी त्यो लेभलको प्लेयरले पेनाल्टी मिस गरेपछि दिमागमा चाहिँ हुन्छ, तर पर्फर्मेन्स डाउन भयो भने फेरि टिमलाई चाहिँ घाटा हुन्छ हैन।
तर डाउन पनि भएको थियो होला। अब यसलाई चाहिँ अर्जेन्टिनाको गेम हेरिरहँदाखेरि चाहिँ त्यो टोली चाहिँ एकदमै धेरै त्यो एग्रेसिभ देखेको थिएन त?
हजुर, एग्रेसिभ त डेफिनेटली अब साउथ अमेरिकन फुटबल चाहिँ एग्रेसिभ नै हुन्छ हैन। हामीले पाराग्वेको गेम हेऱ्यौँ, त्यस पछाडि अरू साउथ अमेरिकन गेम जस्तै कोलम्बियाको भयो हैन। अनि साउथ अमेरिकनहरू चाहिँ अलिकति टफ फुटबल खेल्छन् क्या, त्यही भएर त्यसको लागि चाहिँ उनीहरूको त्यो जिनमा नै छ कि त्यो टफनेस चाहिँ हैन, त्यो चाहिँ देख्न पाइन्छ। त्यो डेफिनेटली त्यहाँ देखियो पनि हैन, देखियो पनि। तर पेनाल्टी मिस भइसकेपछि पनि पछि जुन गोल गरेर चाहिँ एउटा रिकभर टिमलाई चाहिँ एउटा इक्वलाइज गरेर चाहिँ विन गराउनु, जुन गोल गरिसकेपछि त्यो रिकभर चाहिँ मेसीले चाहिँ गर्नुभयो।
त्यो चाहिँ एकदम ब्रिलियन्ट थियो।
हजुर,
मेसीको नेतृत्व र प्रभावलाई चाहिँ तपाईँले हिजोको गेममा चाहिँ कसरी हेर्नुहुन्छ?
अनि ओभरअल फुटबलमा चाहिँ जस्तै योभन्दा अगाडिको वर्ल्ड कपमा पनि हैन, 22मा पनि मेसीको प्रभाव छुट्टै थियो। त्यस पछाडि अहिलेको वर्ल्ड कपमा पनि अर्जेन्टिना हामीले बारम्बार भनिरहेका छौँ, होल टिमले चाहिँ मेसीको लागि चाहिँ खेलिदिरहेको छ क्या, यति एफोर्ट गर्छ। उसले आफैले पनि हिजो इन्टरभ्यूमा चाहिँ भनिरहेको थियो हैन, पोस्ट म्याच कन्फरेन्समा चाहिँ भनिरहेको थियो कि एउटा टिमले चाहिँ मेरो लागि चाहिँ खेलिदिरहेको छ भनेर चाहिँ हैन।
पोस्ट म्याचमा। हजुर, हो,
त्यो कारणले गर्दाखेरि जुन उहाँको जुन मेसीको भर्सन छ त्यसले गर्दाखेरि टिमलाई चाहिँ एकदम हाई मोटिभेट चाहिँ हुन्छ र उसको आफ्नो व्यवहार पनि हैन, उहाँको आफ्नो व्यवहार पनि एकदम नर्मल छ, एकदम अब त्यो लेभलको प्लेयर, त्यो स्टार प्लेयर हैन, एकदम काम छ, पेसेन्ट भएर चाहिँ खेलेर आउँछ।
काम छ भनौँ न, एकदम। हजुर,
होल 90 मिनट्सभरि चाहिँ पेसेन्ट भएर चाहिँ एउटा काम भएर चाहिँ फुटबल खेलेर नै त्यो नतिजा आइरहेको छ हैन। डेफिनेटली अहिलेको सिनारीमा चाहिँ मेसी बिना चाहिँ अर्जेन्टिना अधुरो नै हुन्छ।
अब मेसीकै कुरा गरौँ, अहिले चाहिँ अर्जेन्टिनाकै कुरा गरौँ, पछि जाउँला इजिप्टमा चाहिँ। दुई गोल खाइसकेपछि चाहिँ तपाईँलाई कस्तो लागिरहेको थियो? अब चाहिँ आउट भयो भन्ने त एउटा लेभल पुगिसकेको थियो नि।
मलाई चाहिँ हिजोको गेममा चाहिँ अब कहिलेकाहीँ अब त्यस्तो हुन्छ हैन, एज अ हामीले फ्यान, एज अ मैले फुटबल बुझेको अनुसारले हेर्दाखेरि चाहिँ 2-0 को स्कोर पछि चाहिँ अर्जेन्टिनालाई गाह्रो हुन्छ कि, किन भन्दाखेरि होल इजिप्टको प्लेयरहरू चाहिँ होल डिफेन्समा चाहिँ गइरहेको थियो, उनीहरू क्विक एट्याकमा चाहिँ गइरहेको थियो। तर मनबाट चाहिँ यदि अर्जेन्टिनाले एक गोल फर्कायो भने चाहिँ उनीहरू कमब्याक गरेर चाहिँ विन हुन्छ, त्यो म्याच चाहिँ 2-2 भएर अथवा पेनाल्टीमा जान्छ कि भन्ने चाहिँ लागिरहेको थियो हैन। तर लास्ट मुभमेन्टमा चाहिँ 90 प्लस मुभमेन्टमा चाहिँ फेरि एउटा उत्कृष्ट गोल चाहिँ देखियो, मार्टिनेजको क्रस। जब मार्टिनेज त्यो त फुटबलको कोचेसहरूले जुन चेन्जेसहरू गरिरहेको छ हैन, यो ट्याक्टिकल चेन्जेसहरू जस्तै प्लेयरहरू चेन्जेसहरू गर्दाखेरि चाहिँ त्यो चेन्जेस भएको प्लेयरहरू चाहिँ एकदम इफेक्टिभ देखिरहेछ यो वर्ल्ड कपमा र त्यो हिजोको गेममा पनि देखियो।
अब जाउँ हामी रेफ्री र भिएआरको जुन कुरामा चाहिँ एकदमै गम्भीर असन्तुष्टि र त्यो चाहिँ एकदम भाइरल भइरहेको छ, यसलाई चाहिँ तपाईँले ओभरअल कसरी हेर्नुहुन्छ?
हजुर,
भिएआर कसरी हेर्नुहुन्छ र रेफ्रीलाई कसरी हेर्नुभयो? हिजोको गेमकै कुरा गरौँ न, अलिकति बायस भयो टाइपको आइरहेको छ नि त।
अब यो चाहिँ टेक्नोलोजी विज्ञान हैन, टेक्नोलोजी युज गरिरहेको छ मोडर्न फुटबलमा चाहिँ सबै टिमले त्यही अनुसारले चाहिँ त्यसमा एडप्ट पनि भइरहेको थियो। योभन्दा अगाडिको वर्ल्ड कपमा एडप्ट हुन गाह्रो थियो भनेपछि यो यसको नेगेटिभ र पोजिटिभ दुइटै पक्षहरू छन् हैन। पोजिटिभ पक्षहरू चाहिँ एउटा अन the बल मात्र नभएर अरू चाहिँ के एक्टिभिटिजहरू भइरहेको छ त्यसमा पनि देखिन्छ। अब हिजोकै केसमा चाहिँ जुन काउन्टर एट्याकमा चाहिँ गोल भइसकेको केसमा चाहिँ हैन, त्यहाँनिर चाहिँ फल हुन अगाडि चाहिँ फल हुन त्यो गोल चाहिँ दिएन हैन।
दिएन। हजुर,
त्यसमा चाहिँ त्यस्तो त्यस्तो केसेसहरूमा चाहिँ राम्रो हैन। तर त्यो चाहिँ अलिकति कस्तो कन्ट्रोभर्सी आइरहेछ भन्दाखेरि कतिखेर अपिल जस्तै सेम केसमा इजिप्टको फल हुँदाखेरि चाहिँ उनीहरूले भिआर अपिल गर्दाखेरि चाहिँ दिएन फेरि भिआरले हैन। त्यस्तै कन्ट्रोभर्सीहरू चाहिँ आइरहेको छ हैन। र रेफ्रीको
तर हिजोको गेममा धेरै आयो।
धेरै भन्दा पनि अब एउटा जित्ने टिमले चाहिँ जितिसके पछाडि त्यो सबै भुल्छ होइन, अथवा हार्ने टिमले चाहिँ
होइन, हामीले सोसल साइटतिर या एज अ न्युजमा पनि तपाईँ हेर्नुभयो भने हेर्नु पनि भयो होला बिहानदेखि, हिजै रातिदेखि आजसम्म।
हजुर हजुर देखियो होइन, मैले फुल म्याच एकदम फोकस गरेर कन्सन्ट्रेट गरेर हेरिरहेको छु। त्यसको नेगेटिभ र पोजिटिभ पक्ष अघि पनि भनिहालेँ, पोजिटिभ पक्ष छ होइन, छ। अब त्यसलाई चाहिँ कसरी लिने भन्ने हो होइन, तर अलिकति फेभर चाहिँ हिजोको गेममा चाहिँ आफ्टर 2-0 केसमा चाहिँ कस्तो हुन्छ भने रेफ्रीहरूले पनि अलिकति 2-0को अब जस्तै गोल खाइसकेको कन्टेस्टमा चाहिँ एडभान्टेज चाहिँ लुज भएको टिमलाई चाहिँ दिइरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि पनि हो कि भन्ने जस्तो पनि फिल भएको थियो। तर फेभर चाहिँ अलिकति अर्जेन्टिनामाथि चाहिँ रेफ्रीको डिसिजन चाहिँ देखिरहेको थियो।
अब रेफ्री र भिआर त छँदैछ, तपाईँले कमेन्टेटरलाई पनि कतिको नोटिस गर्नुभयो त?
हजुर,
उहाँ पनि अलिकति बायस हो कि?
बायस उहाँ पनि अलिकति बायसै देखिरहेको थियो होइन। हरेक पक्षबाट अब सबैले आफ्नो ठाउँबाट एनालाइसिस गर्ने आफ्नो पक्षमा छँदैछ होइन। अब फेरि यसको कुराको त फेरि पछि वर्ल्ड कप सकिसकेपछि पनि रेफ्रीको बारेमा, भिआरको बारेमा त्यही अनुसारले इन्भेस्टिगेट गरेर एनालाइसिस गरेर पछि पनि भइहाल्छ होइन। तर हिजोको केसमा चाहिँ मलाई जहाँसम्म लाग्छ अर्जेन्टिना 2-0 भइसकेको कन्टेस्टमा चाहिँ रेफ्रीले चाहिँ अलिकति लुजर टिमलाई चाहिँ एडभान्टेज दिएको हो कि भन्ने चाहिँ त्यो चाहिँ देखिरहेको थियो।
अब ओभरअलमा चाहिँ राम्रो सुरुवात गरेर अलमोस्ट जितिसक्यो भनेको गेम चाहिँ इजिप्टले कहाँनिरबाट गुमायो त, तपाईँलाई के लाग्छ यसमा चाहिँ?
उनीहरूको मेनली भन्दाखेरि जुन 2-0 2-0 भइसक्यो, 2-0को केसमा चाहिँ उनीहरूले खेल्न चाहिँ कम्प्याक्ट डिफेन्स र काउन्टर एट्याकमा नै गरिरहेको थियो। अर्जेन्टिनाले क्रिएट गरिरहेको थियो होइन, गरिरहेको थियो।
हो।
अब जस्तै त्यो फर्स्ट गोलकै केसमा चाहिँ जुन गोल अर्जेन्टिनाले गर्यो होइन, अब त्यसमा चाहिँ उनीहरू क्विक एट्याकमा जाँदाखेरि त्यो ट्रान्जिसन पिरियडमा चाहिँ अलिकति म्यान पावर चाहिँ अर्जेन्टिनाको बढी देखिरहेको थियो होइन। त्यसमा चाहिँ त्यस्तो केसमा चाहिँ त्यो भइहाल्छ होइन, किन भन्दाखेरि उनीहरू एट्याकमा पनि जानु पऱ्यो प्लस डिफेन्समा पनि आउँदाखेरि चाहिँ सेम अर्जेन्टिनाको केसमा पनि मोरओभर धेरै चाहिँ उनीहरू अट्याकिङमै गइरहेको थियो। अनि त्यो काउन्टर एट्याकमा चाहिँ डेन्जर मुभमेन्टहरू चाहिँ भइरहेको थियो होइन, त्यसमै स्कोरहरू पनि इजिप्टले गर्न सफल भइरहेको थियो। अब मैले जहिले पनि बारम्बार के भन्छु भन्दाखेरि फुटबलमा चाहिँ गोल हुने भनेको त्यहाँनिर एउटा फ्रेक्सन अफ सेकेन्डमा चाहिँ के हुन्छ भन्ने हो होइन। फ्रेक्सन अफ सेकेन्डमा चाहिँ मार्किङ गर्न सकेन, फ्रेक्सन अफ सेकेन्डमा चाहिँ त्यहाँनिर फल गर्यो होइन भनेको केसमा चाहिँ त्यहाँ डिसब्यालेन्स भयो भने चाहिँ त्यसको अपर्च्युनिटी चाहिँ अपोनेन्टले चाहिँ लिइरहेको हुन्छ होइन।
यस।
त्यही अपर्च्युनिटीमा चाहिँ अर्जेन्टिनाले चाहिँ ग्र्याब गर्न चाहिँ सफल भयो।
मैले चाहिँ कस्तो अहिले चाहिँ हिजोदेखि आज बिहानसम्म कति देखेको सोसल साइटमा एउटा देखेको कुरा भन्छु है। जस्तै हामीले स्टार खेलाडी रोनाल्डो या मेसी, अब भनौँ न नेमारतिर चाहिँ नजाउँ, उहाँहरूको गेम चाहिँ लास्ट 15 मिनट मात्रै हेर्नु भनेर भनिँदो रहेछ क्या, के यो सही हो?
हजुर हजुर हजुर। लास्ट 15 मिनट मात्र भन्दाखेरि अब उनीहरूले पाएको बल अपर्च्युनिटीहरू चाहिँ जस्तै 90 मिनट्समा मेसीले 4-5वटा बल पाइरहेको हुन्छ, 4-5वटा बलमा चाहिँ उसले त्यो डेन्जर मुभमेन्टहरू बनाइरहेको हुन्छ होइन। सेम केसमा त्यस्तै अब स्टार खेलाडीहरू डेफिनेटली सेन्टर अफ एट्र्याक्सन भइरहेको हुन्छ होइन। उसले के गर्छ, कसो गर्छ, रोनाल्डोले बल पाउँदाखेरि के गर्छ होइन भन्ने भइरहेको हुन्छ, नेमारले बल पाउँदाखेरि के गर्छ भन्ने सबैको फोकस चाहिँ भइरहेको हुन्छ होइन। उनीहरूले गेम चेन्जेस चाहिँ एनी मुभमेन्टमा चाहिँ गरिरहेको हुन्छ कि त्यसले गर्दाखेरि पनि टिममा चाहिँ स्टार जो चाहिँ एकदम अब हाई लेभलको प्लेयरहरू हुन्छ जस्तै मेसी, रोनाल्डो, इभन नेमार भनिरहँदाखेरि उनीहरूलाई चाहिँ गेम चेन्जेसको रूपमा चाहिँ एनी टाइम चाहिँ उनीहरूले चाहिँ एउटा म्याजिक देखाउन सक्छ भन्ने टाइपको त्यो विश्वास चाहिँ छ होइन। त्यसले गर्दाखेरि पनि यो 15 मिनट्स हजुर म्याच डेफिनेटली अब जुन उहाँको जादु छ, महान खेलाडी त्यसै भइँदैन होइन।
मेसीलाई त झन् म्याजिकल मेसी पनि भनिन्छ। एकदम एकदमै।
यत्रो वर्ष चाहिँ जुन पर्फर्मेन्स दिइरहनु भएको छ र अहिलेसम्म पनि त्यही पर्फर्मेन्स चाहिँ दिइरहनु भएको छ होइन।
हो।
त्यसमाथि उहाँको मनै एकदमै ऊ छ, अघि पनि भने मैले, उहाँले चाहिँ आफूभन्दा पनि टिमलाई चाहिँ इन्करेज गर्नुहुन्छ कि टिमले गर्दाखेरि चाहिँ टिमले मेरो लागि खेल्छ भन्ने त्यो नै ठुलो कुरा हो होइन।
खेल्छ एकदमै एकदम।
एउटा महान खेलाडीको चिनारी नै त्यही हो जस्तो लाग्छ मलाई।
अब एउटा यो एउटा सिक्वेन्स जस्तो भनौँ न, अस्ति नेमार त्यसको दोस्रो दिन रोनाल्डो, अनि हिजो मेसी।
रोनाल्डो, हजुर।
अब हिजो मेसी आउट भएको भए चाहिँ
हजुर।
के अरे फर्चुनेट भयो कि उहाँहरूले राम्रो गर्नुभयो।
हजुर।
आउट भएको भए चाहिँ एउटा यो विश्व फुटबल उसमा चाहिँ कस्तो चाहिँ मेसेज जान्थ्यो होला त कि स्टार प्लेयर चाहिँ डे बाई डे आउट भयो भने?
हिजो पनि भने अब कसैको ह्याप्पी एन्डिङ हुन्छ, कसैको अनह्याप्पी एन्डिङ हुन्छ होइन। त्यसमा सबैले हेर्न खोजिरहेको प्लेयरहरू चाहिँ जो चाहिँ फोकस भएको प्लेयरहरू चाहिँ स्टार प्लेयरहरू नै हुन्छ होइन। अब एकपछि अर्को बाहिरिँदै गर्दाखेरि चाहिँ डेफिनेटली त्यहाँ अर्को नयाँ स्टार प्लेयरहरू चाहिँ जन्मिरहेको हुन्छ होइन।
त्यो पनि हो। अनि तपाईँलाई एकैछिन रोकेँ मैले। अब डे बाई डे चाहिँ एउटा स्टार प्लेयरहरू आउट हुँदै गर्दा अहिलेको यो 2026को विश्वकपमा चाहिँ किपरहरू चाहिँ एकदम डेन्जर डेन्जर किपरहरू तपाईँले भेट्नु भएको छ होला नि त, होइन?
हजुर। हजुर।
अनि यसमा चाहिँ त्यो जुन प्लेयर्सहरू हुनुहुन्छ उहाँहरू आउट हुँदाखेरि चाहिँ जुनियरहरूलाई चाहिँ कस्तो मेन्टालिटी कस्तो सेट हुन्छ होला त?
फुटबलको नेचरै त्यही हो मलाई जहाँसम्म लाग्छ होइन। फुटबल आउनुपर्छ भन्ने अब किनभने हामीले सानैदेखि अब फुटबल बुझेदेखि नै यो नामहरू चाहिँ सुनिरहेको हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि पनि त्यो देशको अब जस्तै ब्राजिलको त्यतिखेरको अब बेबेटो, रोमारियो भन्ने, त्यसपछि रोनाल्डोहरू, रिभाल्डोहरू भन्यो, अर्जेन्टिनाको म्याराडोनादेखिको छ होइन।
हो।
सबैको आफआफ्नो छ छन चाहिँ होइन। त्यसले गर्दाखेरि पनि बढी चाहिँ फ्यान हुने कारण पनि त्यही हो जस्तो लाग्छ। अब स्टार प्लेयर फुटबलको फेरि नेचर भनेको के हो भन्दाखेरि बाहिरिनुपर्छ होइन, एउटाले जित्छ एउटाले हार्छ, डेफिनेटली बाहिरिनुपर्छ। नयाँ टिमहरू अपकमिङ टिम, अहिलेको अब जुन आइटीको जमाना छ, साइन्टिफिक जमाना छ, विज्ञान युज गरिरहेछ हरेक टिमले चाहिँ आफ्नो टिममा चाहिँ होइन। त्यसले गर्दाखेरि पनि हरेक टिम चाहिँ स्ट्रङ देखिरहेको छ होइन। आफ्नो पक्षमा कसैको चाहिँ कसैले चाहिँ अब एउटा हामीले अस्ति ट्याक्टिक्सको कुरा गऱ्यौँ, कसैले फर्मेसन वाइज, कसैले चाहिँ डिफेन्स कम्प्याक्ट गरेर खेलिरहेको छ होइन। कसैको अब स्टार अब अहिले नर्वेले धेरै पछि अब हल्यान्डले यस्तो राम्रो पर्फर्मेन्स दिइरहेको छ एउटा स्टारको रूपमा, किन भन्दाखेरि फर्स्ट टाइम नर्वेले हल्यान्डले चाहिँ वर्ल्ड कप खेलिरहेको कन्टेस्टमा चाहिँ 7 गोल हानिसक्यो भनेपछि नयाँ स्टार जन्मिरहेको छ होइन वर्ल्ड कप वाइज चाहिँ आफ्नो देशको लागि।
हो, एकदम।
त्यही भएर मलाई स्टार प्लेयरहरू चाहिँ रहिरहनुपर्छ, तर फुटबलको नेचर हो, फुटबलको नेचर अनुसारले चाहिँ हरेक टिममा चाहिँ आफ्नो एउटा स्टार हुन्छ होइन। जस्तै हिजो इजिप्टमा सलाह हुनुहुन्थ्यो भनेदेखि हरेक टिममा छ कि त्यो टिमलाई चाहिँ स्टार प्लेयरहरूलाई चाहिँ हेरिरहँ जस्तो, उहाँहरूको पर्फर्मेन्स हेरिरहँ जस्तो लाग्छ। तर फुटबलको नेचर अनुसारले चाहिँ एउटा अब टिम माथि जानै पर्छ,
ठिक छ। नेचर भन्दा नि अब स्टार प्लेयर्सहरूले जुनियरलाई पनि स्पेस दिनु पऱ्यो भन्न पनि मिल्यो नि त, होइन?
जुनियर प्लेयरहरूलाई दिनुपर्छ। किन भन्दाखेरि आइडल अब जस्तै रोनाल्डोले खेलिरहँदाखेरि, पोर्चुगलबाट खेलिरहँदाखेरि कति प्लेयरहरू जन्मै थिएन होला नि त होइन, अहिले सँगै खेलिरहेको छ होइन, सँगै खेलिरहेको छ।
हो, एकदमै।
किनभने उहाँ रोनाल्डो नै रोनाल्डो अथवा मेसी अथवा होइन अहिलेको जो चाहिँ यो लास्ट वर्ल्ड कप भनिरहेको छ उहाँहरू चाहिँ उहाँहरूको त्यो जुनियर प्लेयरहरूको आइडल मान्छेहरू चाहिँ भइरहेको हुन्छ, आइडल प्लेयरहरू भइरहेको हुन्छ र त्यो आइडल प्लेयरसँग खेल्न पाउनु नै सबभन्दा ठुलो कुरा हो होइन। त्यस पछाडि उहाँले जुन स्टार प्लेयरहरूले आफ्नो देशको लागि कन्ट्रिब्युसन दिइरहनु भएको छ होइन, त्यही अनुसारले चाहिँ कोचले चाहिँ उहाँहरूलाई इम्प्लिमेन्ट गरिरहनु भएको छ होइन। त्यही भएर अब एउटा राइट टाइममा चाहिँ डिसिजन चाहिँ गर्नुपर्छ होइन, राइट टाइममा डिसिजन, त्यो चाहिँ सबै हात चाहिँ फेरि कोचकै हात हुन्छ होइन। किन सबै टिममा चाहिँ स्टार प्लेयरहरू भइरहेको हुन्छ र त्यो स्टार प्लेयरहरूलाई एउटा बाउन्डिङ गरेर एउटा एज अ टिम चाहिँ खेलाउनुपर्छ होइन। अनि त्यही अनुसारले चाहिँ चेन्जेसहरू भइरहेको हुन्छ, ट्याक्टिकल्ली चेन्जेसहरू गरिरहेको हुन्छ होइन। त्यसमा चाहिँ कहिले स्टार प्लेयरहरू जस्तै नेमारकै केसमा चाहिँ नेमार प्लेइङ लेभलमा इन्जुरीको कारणले गर्दाखेरि परेन, अब सबैले चाहिँ नेमार खेले भए हुन्थ्यो भन्ने थियो, तर अब कोचको फिलोसफी अनुसारले आफ्नो ट्याक्टिक्स अनुसारले चाहिँ इम्प्लिमेन्ट गरिरहेको हुन्छ।
हुन्थ्यो। अब यो त भयो हाम्रो एकदमै इन्ट्रेस्टिङ म्याच थियो।
हजुर
अब हामी दोस्रो म्याचमा जाउँ, Switzerland versus Colombia.
हजुर।
अब यो इन्ट्रेस्टिङ भन्ने कि अगाडिको अर्जेन्टिनाको म्याचलाई इन्ट्रेस्टिङ भन्ने?
अब मेनली फोकस अब सबै वर्ल्ड कपको हरेक म्याच चाहिँ इन्ट्रेस्टिङ छ। नकआउट चरणमा गइसकेपछि 16बाट 8मा जान सबै टिमले चाहिँ खोजिहाल्छ, त्यही अनुसारले प्लानिङ अनुसारले चाहिँ आइरहेको थियो। हिजोको अब मोर ओभर फर्स्ट म्याचभन्दा फर्स्ट जुन अर्जेन्टिना र इजिप्टको म्याच चाहिँ मोर इन्ट्रेस्टिङ थियो होइन। त्यसमा चाहिँ बढी अट्याकहरू देखिरहेको थियो, गोलहरू हुने चान्सेसहरू देखिरहेको थियो, गोलहरू भइरहेको थियो होइन, कसले कसले कतिखेर गोल गर्छ भन्ने थियो।
कसले गर्ला भन्ने थियो है।
तर हिजो स्विजरल्यान्ड र कोलम्बियाको केसमा चाहिँ कस्तो देखिरहेको थियो भन्दाखेरि गेममा 50-50 बल पोजिसन होइन, बल पोजिसन 50-50 उनीहरूले चाहिँ गोल कन्सिड खान चाहिँ दुइटै टिमले चाहिँ अट्याक भन्दा पनि बढी चाहिँ डिफेन्डमा चाहिँ ध्यान दिइरहेको थियो, बल पोजिसन राखेर खेलिरहेको थियो।
कोलम्बिया।
अब धेरै एटेम्पहरू चाहिँ गरिरहेको थिएन होइन।
अब यो गेममा चाहिँ यो ट्याक्टिकल प्रतिस्पर्धा मानिएछ नि त उच्च स्तरको, यसलाई चाहिँ गोल रहित भए पनि यो चाहिँ किन?
ओ त्यही त मैले भने नि हजुरलाई, अब उनीहरूले चाहिँ दुइटै टिमको कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि एनी how goal नखाने होइन, गोल नखाने हतपत एट्याकमा चाहिँ, त्यही भएर लेस सर्ट अन टार्गेटहरू पनि एकदमै लेस देखिरहेको थियो होइन। तर जति बलहरू गयो त्यसमा पनि किपरहरूको चाहिँ उच्च प्रदर्शन, सेभहरू चाहिँ धेरै राम्रो सेभहरू चाहिँ देख्न पाएको थियो आज होइन बिहानको म्याचमा चाहिँ। मोरओभर चाहिँ अघि पनि भने गोल हान्ने भन्दा पनि गोल नखाएर चाहिँ एउटा टाई ब्रेकरमै जाने हिसाबले चाहिँ देखिरहेको थियो। अब बढी चाहिँ अलिकति एट्याक चाहिँ कोलम्बियाले चाहिँ गरिरहेको थियो, तर सर्ट अन टार्गेट चाहिँ एकदम लेस थियो।
पेनाल्टी सुटआउटमा चाहिँ स्विजरल्यान्डको सफलता पछाडि चाहिँ को कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
हजुर, अब त्यो त डेफिनेटली किपरकै हातमा जान्छ, 50-50 चान्सेस पेनाल्टीमा चाहिँ जाँदाखेरि चाहिँ। अब वर्ल्डको अस्ति हामीले कुरा गर्दाखेरि हल्यान्डको केसमा पनि होइन, त्यो लेभल हल्यान्ड र मोरक्कोको गेममा पनि स्टार प्लेयरहरूले जस्तै मेसीले पनि पेनाल्टी मिस गरिरहेको छ होइन, गेममा पाउँदाखेरि हाकिमी जस्तो प्लेयरले मिस गरिरहेको छ होइन, टप लेभलको वर्ल्डको प्लेयरहरूले बाहिर हानिरहेको छ होइन, वर्ल्ड टप लेभलको प्लेयरहरूले।
हो।
त्यही भएर के लाग्छ भन्दाखेरि त्यो प्रेसरमा चाहिँ गोल हान्न सक्नु पऱ्यो, त्यो प्रेसरमा चाहिँ त्यो भनेको चाहिँ अब त्यसमा विन अर लस चाहिँ म्याटर चाहिँ किपरको हातमा हुन्छ है। किपरले सेभ गर्यो डेफिनेटली, अब मैले हान्दाखेरि किपरले सेभ गर्यो भनेपछि म पछि आउनेलाई चाहिँ प्रेसर परिरहेको हुन्छ कि अब गोल हुने हो कि होइन। अनि एउटा अब बल हान्दाखेरि चाहिँ पेनाल्टी हान्दाखेरि चाहिँ बल राखिन्छ एउटा साइडमा, हामीले टार्गेट गरेर हानिन्छ, अब किपरले त्यही साइडमा डाइभ हानेर सेभ गरिदियो भने चाहिँ फेरि पछाडिकोलाई चाहिँ प्रेसर हुन्छ, डेफिनेटली 50-50 चान्सेस हुन्छ र मोरओभर चाहिँ किपरको चाहिँ हातमा हुन्छ।
पछाडिकोलाई प्रेसर, एउटा त्यो भाइब्सले पनि काम गर्ने रहेछ क्यारे। अब स्विजरल्यान्ड चाहिँ कहाँसम्म पुग्ला त? यसको यात्रा कहाँसम्म देख्नुहुन्छ तपाईँ?
अबको केसमा चाहिँ अब गाह्रो छ होइन, जस्तै अर्जेन्टिना र किनभने अर्जेन्टिनाको अट्याकिङ थ्रेट छुट्टै छ होइन, जुन मेसीको पर्फर्मेन्स, त्यस पछाडि अगाडि मिडफिल्ड चाहिँ धेरै नै स्ट्रङ छ अर्जेन्टिनाको होइन, तर ब्यालेन्स टिममा चाहिँ स्विजरल्यान्डले चाहिँ एकदमै ब्यालेन्स टिम, फिजिकल्ली वाइज होइन, युरोपियन टिम फिजिकल्ली वाइज चाहिँ राम्रो प्रदर्शन गरिरहेको छ होइन।
अर्जेन्टिनासँग? हजुर।
त्यसले गर्दाखेरि तर अलिकति भारी चाहिँ डेफिनेटली अर्जेन्टिना नै हुन्छ जस्तो लाग्छ मलाई।
अब यो त थियो हाम्रो राउन्ड अफ 16को म्याचहरू।
हजुर
अब राउन्ड अफ 8को फर्स्ट म्याच हुँदैछ फ्रान्स भर्सेस मोरक्को।
हजुर
हामी यसको विषयमा त फेरि पनि कुरा गर्नेछौँ, त्यही पनि फ्रान्स र मोरक्कोलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, कसलाई चाहिँ स्ट्रङ मान्नुहुन्छ?
हजुर। अब एउटा अफ्रिकन टिम एउटा मात्र बाँकी भयो हिजो इजिप्ट पछिको केसमा चाहिँ होइन, डेफिनेटली मोरक्को टिम स्ट्रङ छ, सबैलाई थाहा भएकै कुरा हो होइन।
हो हो।
जसरी मोरक्को अगाडि आइरहेको छ होइन, त्यही हिसाबले फ्रान्स चाहिँ फेरि एउटा कम्प्लिट टिमको रूपमा चाहिँ देखिरहेको छ होइन। हिजोको जस्तै केसमा चाहिँ जस्तै अर्जेन्टिना र इजिप्टको केसमा जसरी इजिप्टले चाहिँ एउटा अर्गनाइज डिफेन्स गरेर काउन्टरमा चाहिँ सक्सेस भइरहेको, त्यसरी मोरक्को पनि त्यही अनुसारले चाहिँ सक्सेस भइरहेको छ होइन। उहाँहरूले पनि डेफिनेटली फ्रान्ससँग खेल्दाखेरि चाहिँ अलिकति डिप डिफेन्स गरेर चाहिँ काउन्टर एट्याकमा नै चाहिँ ध्यान दिनुहुन्छ जस्तो लाग्छ होइन। निकै इन्ट्रेस्टिङ म्याच हुन्छ अफ्रिकन भर्सेस एउटा युरोपियनको गेममा चाहिँ होइन। त्यसले गर्दाखेरि रोमाञ्चक हुन्छ जस्तो लाग्छ मलाई धेरै नै।
त्यसै गरी स्पेन र बेल्जियममा चाहिँ तपाईँलाई?
अब जहिले पनि मैले त्यो भनिरहेको कुरा हो, स्पेन एउटा होइन, स्पेन फेरि प्लेयरले गर्दाखेरि होइन, एउटा पर्फर्मेन्सको गर्दाखेरि चाहिँ धेरै नै राम्रो छ।
स्पेन र हजुर।
मिडफिल्ड ब्याटलमा चाहिँ सेम बेल्जियम र स्पेनको कन्टेस्टमा पनि मलाई जहाँसम्म लाग्छ मिडफिल्डकै ब्याटलमा चाहिँ पर्छ, किनभने दुइटै टिमको चाहिँ मिडफिल्डहरू चाहिँ ओल्ड हाई लेभलको चाहिँ मिडफिल्डहरू छन् होइन, वर्ल्ड क्लास प्लेयरहरू छन्। त्यसले गर्दाखेरि तर अलिकति पर्फर्मेन्स वाइज हेर्दाखेरि चाहिँ स्पेन चाहिँ भारी हुन्छ जस्तो लाग्छ मलाई।
अब यो त भयो अहिले प्रदर्शनको आधारमा चाहिँ तपाईँलाई चाहिँ चारवटा सेमिफाइनलिस्ट मध्ये सम्भावित चाहिँ अगाडि जाने चाहिँ कुन लाग्छ?
हजुर हजुर। अर्जेन्टिना, फ्रान्स,
हो हो।
स्पेन डेफिनेटली, अर्को कुन छ?
ओके।
नर्वे र इङ्ल्यान्ड।
ए, नर्वे र इङ्ल्यान्ड। नर्वे र इङ्ल्यान्डमा चाहिँ मलाई नर्वे जाओस् भन्ने चाहिँ चाहना छ।
ल, यी विषयमा चाहिँ हामी फेरि अर्को एपिसोडमा कुरा गर्नेछौँ। यो सँगै आजको हाम्रो राउन्ड अफ 16को लास्ट प्रोग्राम सकियो र तपाईँलाई एकदम धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
समूह चरणबाट हामी राउन्ड अफ 16मा पुग्यौँ अनि यसको लागि एकदमै धेरै आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you, thank you very much.
र यो सँगै राउन्ड अफ 16को अन्तिम कुराकानी यहीँ सकिएको छ। अब हामी राउन्ड अफ 8को लागि नयाँ खेल, नयाँ टिम र नयाँ रणनीति सहितको कुराकानी लिएर फेरि उपस्थित हुनेछौँ। त्यति बेलाको लागि बिदा दिनुहोस्। नमस्ते।